सुखिन भवन्तु। जुन स्त्रीले यी चार व्रत गर्छिन् त्यो घरमा कहिल्यै गरिबी आउँदैन। हिन्दू संस्कृतिमा व्रत उपवास गर्नु धार्मिक र सांस्कृतिक महत्त्वसँग जोडिएको कुरा हो। व्रत पूजा पाठ गर्नाले तन मन शुद्ध हुन जान्छ, आत्मिक सुख शान्ति प्राप्त हुन्छ। व्रत भनेको एउटा संकल्प हो मेरो प्यारे मित्र, र आफ्नो भगवानलाई भेट्ने मार्ग पनि हो, भगवानसम्म पुग्ने बाटो पनि हो यो। हिन्दू संस्कृतिमा महिला र कन्यालाई देवीको रूपमा मानिन्छ, लक्ष्मी स्वरूपा मानिन्छ। स्त्री बिनाको घर, महिला बिनाको घर जहिले पनि अपुरो र अधुरो रहन्छ। एउटा स्त्रीले आफ्नो परिवारको र आफ्नै सौभाग्यको, यानि आफ्नो पति र सब सँगै सिङ्गो परिवारको मङ्गल होस् भन्ने कामना गर्छ। यसैले आफ्नो सामर्थ्य अनुसार परिवारको व्यवस्था पनि उनले गर्न जानेकी हुन्छ र घर परिवार सुख समृद्धिका लागि उपवास र व्रत पनि राख्छिन्। पति नै सौभाग्य हुन् र सौभाग्यबाट नै सम्मान प्राप्त हुन्छ भन्ने हरेक स्त्रीले बुझेका पनि हुन्छन्। भगवान श्रीकृष्णले पनि भन्नुभएको छ कि जुन स्त्रीले यी चार व्रत गरेका हुन्छन्, जुन स्त्रीले यी चार व्रत गर्छन्, ती स्त्रीलाई महालक्ष्मीको कृपा प्राप्त हुन्छ, महालक्ष्मीको अनुकम्पा प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। यस्ता खालको व्रत गरेकी स्त्रीका घरबाट रोग भनेको, यस्ता खालका भनेको यी चार व्रत गरेकी स्त्रीका घरबाट रोग, शोक, दरिद्रता, वैरभाव र क्लेशको नाश हुन्छ, नकारात्मक ऊर्जाको नाश हुन्छ भनेर भन्नुभएको छ भगवान श्रीकृष्णले। र यस्तो घरमा सुख, समृद्धि र ऐश्वर्य प्राप्त हुन्छ भन्नुभएको छ। कुन कुन व्रत हुन् त ती म बताउँछु, ध्यान दिनुहोला। महत्त्वपूर्ण जानकारी छुट्न सक्छ, भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला, किन त भन्दा महत्त्वपूर्ण कुरा नछुटोस्। यी व्रतले आफू स्वयंलाई पनि सौभाग्यवती बनाउँछ, सौभाग्यशाली बनाउँछ, साथसाथै ती स्त्री भएको घरमा सुख, शान्ति, सौभाग्य र वैभव भित्रिनेछ भनेर भनिएको छ। के के हुन् त ती चार? कस्ता चार व्रत, कुन कुन चार व्रत स्त्रीले बस्यो भने त्यो स्त्री र स्त्री भएको घर स्वर्ग समान हुन्छ त? नम्बर 1, 16 सोमबारको व्रत गरेकी स्त्री। 16 सोमबारको व्रत जसले पनि गर्न सक्नुहुन्छ, तर विशेष गरेर सौभाग्यवती स्त्रीले र कुमारी स्त्रीले जरुर गर्नुहोला। अविवाहितले शिवजी जस्तै पति पाउनको लागि व्रत गर्ने गर्छन् भने विवाहितले आफ्नो सौभाग्य सुरक्षित राख्नका लागि यो व्रत गर्ने गर्छन्। महिलाले आफ्नो जीवनकालमा 16 सोमबारको व्रत त्यस कारणले गर्नुहोला भन्ने निकाल्नु। कुन परिस्थिति कुन परिवेशसँग जोडिएर हेर्ने, कुन परिस्थितिलाई आफूले कसरी लिने, त्यसमध्ये 16 सोमबारको व्रत अहम छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। नम्बर 2, हरितालिकाको व्रत, तीजको व्रत। नेपाली हिन्दू संस्कृतिमा हरितालिका व्रतको ठूलो महत्त्व छ। भदौ महिनामा शुक्ल पक्षको तृतीया तिथिमा यो व्रत गर्ने गरिन्छ। यो व्रत शिव पार्वतीको कृपा प्राप्त गर्नका लागि बसिन्छ। यो व्रत विवाहित स्त्री र अविवाहित दुवैले गर्न सक्छन् र यो व्रतले भगवान शिव र माता पार्वतीको अनुकम्पा प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ। यो व्रतले घर परिवार, श्रीमान श्रीमतीमा सुख शान्ति र समृद्धि प्राप्त हुने मान्यता हाम्रो शास्त्रसँग जोडिएर व्याख्या गरेको छ। नम्बर 3, वट सावित्री व्रत। अब यो व्रतको बारेमा व्याख्या गर्यो, तर भन्न खोजेको कुरो के हो भनेर तपाईँ नअल्मलिनुहोस् है। 16 सोमबारको व्रत बसेकी स्त्री भएको घरमा, त्यसै गरी तीजको व्रत बसेकी स्त्री भएको घरमा सौभाग्य सँगसँगै स्वयं स्त्री पनि सौभाग्यशाली हुन्छन्, त्यो घरमा दुःख रहँदैन भनेर भनेको छ। नम्बर 3, जुन स्त्रीले वट सावित्री व्रत गर्छिन् त्यो घर, ती स्त्री दुवै सौभाग्यशाली हुन्छन्। ज्येष्ठ कृष्ण औँसीमा पर्ने यो व्रतको पनि ठूलो महिमा छ मेरो समादरणीय मित्र।
हिन्दू धर्ममा। सौभाग्यवती महिलाले आफ्नो पतिको राम्रो स्वास्थ्य र लामो आयुको कामनाको लागि पुरै पूर्ण निष्ठाका साथ यो व्रत गर्नुपर्छ र गर्ने परम्परा छ। यो व्रतको कथा महान पतिव्रता सावित्रीसँग जोडिएको छ। यो कथा प्रसङ्ग अथवा यो व्रतको महिमा पतिव्रता सावित्रीसँग जोडिएको छ, जसले आफ्नो पतिव्रताको शक्तिले आफ्नो पति सत्यवानको प्राण यमराजबाट पनि छुटाएर फर्काएकी थिइन्। यो पुरै घटनाको साक्षी एउटा बरको वृक्ष थियो। बर अर्थात् बट, जसको पूजा आफ्नो पतिको प्राण फर्किएपछि सावित्रीले गरेकी थिइन्। बुझ्नुभयो नि? त्यस कारणले वट सावित्री व्रतको महिमा पनि विशेष रहेको छ। त्यही बेलाबाट नै यो दिन सौभाग्यवती स्त्रीले वरको पूजा र व्रत गर्छन्। कुन दिन भन्दा मैले अघि तपाईलाई बताइसकेँ। त्यसै गरी अब चौथो नम्बरमा वैभव लक्ष्मीको व्रत, महालक्ष्मी व्रत र सन्तोषी माताको व्रत जसले गर्छ ती स्त्री पनि सौभाग्यशाली र स्वयं त्यो स्त्री भएको घर पनि स्वर्ग समान हुन्छ। पारिवारिक सुख र समृद्धिका लागि असाध्यै महत्त्वपूर्ण व्रत मानिन्छ यो व्रत पनि। अरू धेरै व्रत छन्, जस्तै एकादशी, चतुर्थी, नवरात्रि आदि व्रत पनि तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँले यो व्रत गरेको पनि बहुतै राम्रो है। र जीवनमा जसरी पनि तपाईँले यी चारवटा व्रत, वैभव लक्ष्मी व्रत, महालक्ष्मी व्रत, सन्तोषी माताको व्रत सँगसँगै अगाडि मैले व्याख्या गरेका व्रतहरू तपाईँले जीवनमा गर्नु भनेको तपाईँका लागि तपाईँको आत्मिक शुद्धता, मनको शुद्धता, तनको शुद्धतासँग जोडेर पूर्ण निष्ठताका साथ तपाईँले यो व्रत गर्न सक्नु भनेको तपाईँको र तपाईँको घर परिवारको सुख शान्ति र समृद्धिका लागि अति नै महत्त्वपूर्ण छ। यो व्रतले तपाईँलाई जीवनको सही मार्ग देखाउनेछ। एउटा विवाहित स्त्रीका लागि पारिवारिक सुखभन्दा ठुलो केही पनि हुन सक्दैन। के हुन सक्छ र? त्यसैले महिला मित्रले ती व्रत जीवनमा अनिवार्य गर्नुहोला। यसो भन्दैमा अविवाहितले नगर्नुहोस् भन्न चाहिँ मैले खोजेको होइन। त्यसै कारण यो महत्त्वसँग जोडेर मैले यी चार व्रत जसले गर्छ त्यो घर स्वर्ग समान हुन्छ भन्ने अर्थमा मैले तपाईँलाई जानकारी दिएँ। व्रत, हरेक व्रतको त्यत्तिकै विशिष्टता हुन्छ, हरेक व्रतको उति नै महत्त्व हुन्छ। तर व्रतलाई पूर्ण निष्ठताका साथ जोड्न सकिएन भने कुनै पनि अर्थ रहँदैन त्यो व्रतको। त्यस कारणले ध्यान चाहिँ के दिनु पर्यो भने आत्मिक शुद्धता, शारीरिक शुद्धता हुनु पर्यो, तनको शुद्धता, मनको शुद्धता र भोजनको शुद्धता, यी तीन कुराको शुद्धतामा ध्यान दिन जरुरी छ। सुखिन भवन्तु।